संसदमा मेजोरिटी कमान्ड गर्ने मान्छेले प्रतिपक्षमाथि स्वाभाविक रूपमा अलिकति आक्रामक हुन्छ। यो डेमोक्रेसीको, हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसीको चरित्र हो। यो डेमोक्रेसीले काङ्ग्रेस र माओवादी एमालेलाई रिप्लेस गर्न सक्ने डेमोक्रेसी यही हो। यो लोकतन्त्रमा उनीहरू रिप्लेस हुन सक्छन्। रिप्लेस भइसकेपछि कहिले को आउला, कहिले को आउला। हिजो जस्तै आज रविजीमाथि सरकारले अन्याय गरेको छ भने रविजीको पार्टी हैन, त्यो बलियो जनताको पक्षमा वकालत गरेर आउनु पर्यो, त्यो बलियो भएर संसदमा जानु पर्यो। कति वर्ष गर्छ? अब 2 वर्ष पछाडि त चुनाव त हुँदैछ त, त्यो पार्टी आउनु पर्यो। र यही कानुनले केपीजीलाई पनि जेल हाल्न सकिन्छ। यही कानुन बिउजाएर तपाईँको के अरे शेरबहादुरजी पनि जेल जानुहुन्छ। यही कानुन भइरहेकै कानुन, नयाँ केही बनाउनु पर्दैन, किनकि यही कानुनले रविजीलाई उप प्रधानमन्त्री बनायो, यही कानुनले हत्कडी लगायो आज, होइन? कानुन त यही हो नि, चेन्ज त गरेको छैन नि। त्यसैले मैले यही व्यवस्थामा फेरि रविजीहरू पनि त 21 सिट लिएर आउनुभयो नि, सकिँदो रहेछ नि त, सम्भव त रहेछ नि त। त्यसैले मैले के भने तपाईँ विभेद नगर्नुहोस्। अब रह्यो कुरो, तपाईँले नेपालमा एउटा महान्यायाधिवक्ताको कार्यालय छ। त्यो महान्यायाधिवक्ताको कार्यालयले के गर्छ त भन्दाखेरि अपराधीलाई संरक्षण गर्छ। त्यो अपराधीलाई संरक्षण गर्ने थलो हो नेपालको महान्यायाधिवक्ताको कार्यालय। नेकपा एमालेका मान्छे बेच्ने एकजना अधिकारीजीलाई त चलाएन, उसलाई त रिलिज गरिदियो। कसले रिलिज गर्यो भन्दा महान्यायाधिवक्ताको कार्यालयले। के आधारमा गर्यो? नेकपा एमालेको उनी कार्यकर्ता हुन् अथवा नेता हुन्, त्यसैले जोगायो उसले। अब यहाँनिर हामीले गर्नुपर्ने कुरो चाहिँ के रहेछ भने गभर्मेन्टलाई डिफेन्ड गर्ने गभर्मेन्टको अथोरिटी होइन, इन्डिपेन्डेन्ट लयरले डिफेन्ड गर्नु पर्दो रहेछ। अब हामीले त्यता जानु पर्यो र के भन्नु पर्यो भने महान्यायाधिवक्ताको कार्यालय खारेज गरौँ। यसले हिजो काङ्ग्रेसको प्रधानमन्त्री हुँदाखेरि काङ्ग्रेसीहरूलाई जोगायो, नेकपा एमाले प्रधानमन्त्री हुँदाखेरि नेकपा एमालेका अपराधीहरूलाई जोगायो, माओवादी हुँदाखेरि माओवादीका अपराधीलाई प्रोटेक्ट गर्यो, त्यसलाई जोगायो। त्यसैले डेमोक्रेसीमा यो एउटा ऐजो रूप हो। हामीले ल्याएको लोकतन्त्रले लोकतन्त्रलाई फङ्सन गर्न नदिने काम चाहिँ कसले गर्यो? महान्यायाधिवक्ताको कार्यालयले गर्यो।
डाक्टर गोपीलाल न्यौपाने सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर सरलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ डाक्टर साहब?
ठिक छ।
अब सर रेल चढेर चाइना जान पाइने भयो नि त, केरुङ काठमाडौँ रेल आउने भयो, अझ जिलोङ केरुङ हुँदै काठमाडौँ रेल आउने भयो, त्यो पनि अनुदानमा हेर्नुहोस् सर बिआरआई मार्फत।
त्यो चाहिँ कहाँबाट इन्फर्मेसन पाउनुभयो यहाँले? मैले चाहिँ पाएको छैन है यो अनुदान भनेर चाहिँ।
किन तपाईँको बिआरआई मार्फत सार्वजनिक भएका 10वटा परियोजना मध्ये एउटा जिलोङ केरुङ काठमाडौँ रेलमार्ग होइन र सर?
हो,
अनि बन्ने भयो नि त। अब
तर त्यहाँ अनुदान र ऋण त भनेको छैन।
मेरो देशको प्रधानमन्त्रीले चीन भ्रमणबाट फर्के लगत्तै एयरपोर्टमा के भन्नुभएको छ भने ऋणको कुरै छैन, ऋणको सारङ्गी किन रेट्या हो भन्नुभयो होइन, भनेपछि अनुदानै त होला नि सर। मतलब मैले कसरी अर्थ्याउँ त?
अब हो, एकदमै तपाईँले अर्थाएको ठिक छ। अब म यसलाई अलिकति क्लियर गरौँ है। यो अहिले जुन बिआरआई प्रोजेक्ट अन्तर्गतका जुन जति प्रोजेक्टहरू छन् त्यो प्रोजेक्टहरूको चाहिँ यथार्थ के हो भने चाइनाले आफैले फन्डिङ गर्ने होइन। चाइनाले आइएमएफबाट लोन लिने होइन, वर्ल्ड ब्याङ्कबाट लिन्छ, एडिबीबाट लिन्छ, ओपेकबाट लिन्छ। यस्ता लोकल रिजनल स्तरका ब्याङ्किङ जो ब्याङ्कहरू छन् त्यहाँबाट उसले लोन लिने हो। त्यो लोन लिएर उसले अलिकति प्लस केही प्रतिशत थपेर उसले बिआरआई मेम्बर कन्ट्रीहरूमा दिने हो। त्यसैले पहिलो कुरो के बुझ्नु पर्यो भने
मतलब चाइनाले पनि अरू ब्याङ्कहरूसँग लोन लिएर चाहिँ दिने हो।
एक्ज्याक्टली हो, यसको कन्सेप्ट नै यही हो।
अझ मैले सुनेको चाहिँ चाइनाको प्राइभेट अर्गनाइजेसनहरूले पनि यसमा इन्भेस्ट गर्छन् भन्ने पनि सुनेको थिएँ।
गर्छन् एकदमै, जस्तै एक्जिम ब्याङ्क भयो। मतलब के हो भने अब चाइना ब्याङ्करले सक्ने उनीहरूले पनि गर्छन्, तर उनीहरूले पनि गभर्मेन्टले भने मान्नुपर्ने कुनै जरुरत छैन। चाइनाको ब्याङ्कहरू पनि इन्डिपेन्डेन्ट छन्, उनीहरूले प्रोजेक्ट भायबल देखे भने उनले लगानी गर्छन्। उनको सोर्स उपयुक्त लाग्यो भने, ब्याङ्कको क्राइटेरिया अनुसार मिट हुने प्रोजेक्ट भयो भने चाइनिजहरूले पनि लगानी गर्छन्। तर त्यो के हो? प्राइभेट फन्डिङ हो। नम्बर 1, उसले चाइनाले सकेन, उसले अन्तबाट आइएमएफ लगायतकाबाट लोन लिन्छ। त्यसमा 1%, 0.5 अलिकति खाएर अलिकति मुनाफा राखेर उसले मेम्बर कन्ट्रीहरूलाई प्रोजेक्टमा फन्डिङ गर्ने हो।
ए साक्षी मात्रै ऊ बसेर, साक्षी भन्दा पनि ए दलाल।
ऊ चाहिँ मिडिएटर हो। चाइना चाहिँ मिडिएटर हो। यो कुरा यसरी बुझ्नुपर्छ होइन, पहिलो कुरो। दोस्रो कुरा भनेको उसले फन्डिङ गर्ने पनि लोनमै हुन्छ, र उसले सबै त फन्डिङ गर्दैन। जस्तै 20-50 करोड अरबको प्रोजेक्टहरू होइन, 50 अरबका ठुल्ठुला जो प्रोजेक्टहरू हुन्छन्, 50-100 अरबका 200 अरबका प्रोजेक्टहरू हुन्छन्, यो प्रोजेक्टमा एउटा मात्रै कम्पनीले, एउटा मात्र ब्याङ्कले फन्डिङ गरेर पुग्दैन। त्यसको लागि मल्टिपल फन्डिङ हुनुपर्छ। त्यो मल्टिपल फन्डिङमा चाहिँ त्यसै ब्याज पनि मल्टिपल हुन्छ। एउटै प्रोजेक्टमा तपाईँको 5-7 किसिमको ब्याजमा त्यो लोन आउन सक्छ होइन। त्यसैले यो प्रोजेक्ट चाहिँ बिआरआईको प्रोजेक्ट चाहिँ यो तपाईँको फाइनान्सियल असिस्टेन्समा होइन, ग्रान्टमा होइन, यो चाहिँ लोनमै बन्ने हो सबै। तर यो सत्य कुरो चाहिँ के हो भने प्रधानमन्त्रीजी जो गएर साइन गर्नुभयो 10वटा प्रोजेक्टहरूमा नेपालको, त्यसमा चाहिँ त्यो चाहिँ प्रिलिमिनरी वर्क मात्रै हो, प्रारम्भिक मात्रै हो। त्यहाँ
इम्प्लिमेन्टेसन फ्रेमवर्क पनि प्रिलिमिनरी एग्रिमेन्ट हुन्छ र सर?
यो खालि प्रोजेक्ट आइडेन्टिफाई गरे मात्रै हो। हामीले बुझ्नुपर्ने कुरो के छ भने त्यो प्रोजेक्टको आइडेन्टिफाई मात्रै भयो। जस्तै टोखा छहरे सुरुङ मार्ग भनेको छ होइन, टोखा छहरे सुरुङ मार्गमा त्यहाँ त बजेट खोज्नै छ, त्यसको डिटेल प्रोजेक्ट त भएकै छैन। डिटेल रिपोर्ट बनाउनु छ, त्यसपछि फन्ड खोज्नु छ, इन्भेस्टर खोज्नु छ होइन। त्यो इन्भेस्टरले अब कसै कसैले जस्तै एडिबीको लोन आयो भने चाहिँ उसले अलिकति हामीलाई कम इन्ट्रेस्टमा पैसा दिन्छ होइन, धेरै चाहिँ बढी इन्ट्रेस्ट लिएर दिन्छ र यसो 2-4 करोड चाहिँ ग्रान्ट पनि दिन्छ, अनुदान पनि दिन्छ। हो, त्यसरी यो मिसमास कम्पनी हो, यो कुनै मिसमास गरेर बन्ने चिज हो यो।
होइन, तर ऋणको कुरै छैन। ऋणको सारङ्गी किन रेटेको? हामीले यहाँ काहीँ पनि ऋणको कुरै गरेका छैनौँ, हस्ताक्षर ऋणमा गरेको होइनौँ भनेर प्रधानमन्त्रीले स्पष्ट बोल्नु भएन सर।
प्रधानमन्त्रीले त त्यसो भन्नु स्वाभाविकै हो नि, किनकि उहाँले न
टेक्निकली प्रधानमन्त्री राइट कि रङ त मलाई यो भन्नुहोस्।
टेक्निकल्ली प्रधानमन्त्री राइट हो।
राइट कसरी?
कसरी हो भने उनले त त्यहाँ त्यो प्रोजेक्ट खालि प्रोजेक्ट दिया मात्रै हो। प्रोजेक्ट ब्याङ्कमा नेपाल र बिआरआई भनौँ न, चिनको बिआरआई प्रोजेक्ट अन्तर्गत, बिआरआई प्रोजेक्ट अन्तर्गत नेपालले गर्ने 10वटा प्रोजेक्टको आइडेन्टिफिकेसन मात्रै भएको, त्यो लोन
त्यसमा इम्प्लिमेन्टेसन फ्रेमवर्क भनिसके पछाडि चाहिँ यति यति ग्रान्ट हुने, यति यति लोन हुने, यति यति चाहिँ तपाईँको सहुलियतपूर्ण लोन हुने भन्ने कुराहरू त्यसो भए इन्क्लुडेड छैन।
आउन बाँकी नै छ, एकदमै त्यो आउनै बाँकी छ।
ए प्रोजेक्ट वाइज पछि त्यो जान्छ।
त्यो प्रोजेक्ट वाइज जाने हो, इन्डिभिजुअल प्रोजेक्टको आधारमा जाने हो। यहाँ साथीहरूले के भने एक किसिमका मान्छेले बिआरआई एकदमै राम्रो भनेर प्रचार गरे, त्यो पनि गलत हो होइन। त्यसलाई एमसिसीसँग रिलेट गरे, एमसिसी र यसमा बिआरआईमा आकाश पातालको फरक छ। एमसिसी भनेको चाहिँ अमेरिकन ग्रान्ट हो, त्यो शुद्ध अमेरिकाले दिने अमेरिकी पैसा, अमेरिकी गभर्मेन्टको इन्भेस्टमेन्ट हो। त्यो हामीले फिर्ता गर्नु पर्दैन।
तर डाक्टर साहब होइन, मैले देखिरहेको छु केही मानिसहरू आज पनि एमसिसीको खेदो खनिरहेका छन्, एमसिसी नेपालमा इम्प्लिमेन्ट हुनु हुँदैन भनिरहेका छन्।
हजुर,
यद्यपि त्यो $500 million total grant हो र त्यसको फेरि तपाईँको ठेक्का पनि अहिले आह्वान भइरहेको छ, ठेक्का लागिरहेको छ, कतिपय सन्दर्भमा कामहरू पनि भइरहेको छ।
एक्ज्याक्टली हो, हो,
यद्यपि त्यसमा एउटा प्लस पोइन्ट के छ भने नेपाल सरकारले पनि केही अमाउन्ट होइन, 13% जस्तो लाग्छ, केही अमाउन्ट चाहिँ लगानी गर्नुपर्ने हुन्छ होइन, 12-13 अर्ब चाहिँ नेपाल सरकारको पनि लगानी हुन्छ, त्यो नेपाली जनताको ट्याक्स पेयरको पैसा हो।
राखेको छ, राखेको छ, हो छ, हो हो हो,
तर बिआरआईलाई चाहिँ राष्ट्रघाती देखिरहेका छैनन् क्या। एमसिसीलाई जति धेरै राष्ट्रघाती भनेर त्यति बेला प्रचार गरियो, अब हामीले पनि हो जस्तो लागेर हामी पनि दौड्यौँ होइन, आन्दोलनमा पनि गयौँ।
हो हो,
अब त्यति बेला एमसिसी विरुद्ध बोल्यो कि राष्ट्रघाती भइन्थ्यो। तर आज यो लोनको विरुद्ध जुन लोन चाहिँ हामीलाई एउटा डेथ ट्र्याप हुनसक्छ, किनभने नेपालमा त करप्सन हुन्छ, सबै देश डेथ ट्र्यापमा पुगेका छन् म भन्दिनँ होइन, तर नेपाल जस्तो देशमा करप्सन हुने देशमा हेर्नुहोस् त, त्यही एयरपोर्ट 12 अर्बको एयरपोर्ट आज 36-33 अर्ब पुगिसक्यो, त्यो एयरपोर्टको काम छैन।
हो, एकदमै एकदम
अनि आज जुन जुन परियोजनाहरू मागिएका छन्, हेर्नुहोस् है त्यो लिस्ट तपाईँले हेर्नुभयो भने जुन जुन परियोजनाहरू मागेका छन् त्यो परियोजनाले नेपालको भाग्य र भविष्य, नेपालको इकोनोमीमा कस्तो खालको असर गर्छ?
हो हो।
डाक्टर साहब यो विषयमा कुरा गर्नु।
तपाईँले बडो राम्रो, बडो जान्नुपर्ने कुरो, आम नागरिकले बुझ्नुपर्ने कुरो चाहिँ के छ भने जस्तै बिआरआई परियोजनामा तपाईँले एउटा स्कुल चलाउन, कलेज चलाउन भनेर पैसा माग्नु भएको छ।
युनिभर्सिटीको लागि पैसा माग्ने सर, अनि म यो देशमा कस्तो विद्यार्थी उत्पादन गर्छौँ हामी?
एक्ज्याक्टली, एक्ज्याक्टली। त्यसैले यो त स्कुल कलेज त प्राइभेटले चलाइहाल्छ नि, त्यसलाई लोन लिनै पर्दैन नि, एडिबीको लोन
अनि what is this क्या? अनि खोइ त कोही बोलेको सुन्दिनँ म त। यो त ठुलो राष्ट्रघात हो नि।
एकदम यो राष्ट्रघात हो होइन, यो पर्दैन। अनि तपाईँले केही सिटी हल बनाउन त्यो किन चाहियो?
सिटी हल बनाउन, कभर्ड हल बनाउन, मैत्री पार्क बनाउन रे।
एक्ज्याक्टली हो, यही कुरो चाहिँ खोज्नु पर्यो। जुन मनी हाम्रो कन्जम्सनको लागि मात्रै आउँछ त्यो मनीको लोन पे ब्याक गर्न सकिँदैन, त्यो उपयोग गर्न मात्रै हुन्छ। त्यसले प्रड्युस गर्नुपर्छ।
त्यो प्रोडक्टिभ सेक्टरमा जानुपर्छ लोन भनेको, अनि पो हामी रिपे ब्याक गर्न सक्छौँ त। तपाईँलाई मलाई
होइन, लोन लिएर उद्योग खोल्यो भने अथवा व्यापार व्यवसाय गर्यो भने पो फाइदा हुन्छ।
एक्ज्याक्टली हो,
लोन लिएर घिउ खान थाल्नु भयो भने त कहाँ फाइदा हुन्छ? लोन लिएर जुवा खेल्न मिल्छ र?
एक्ज्याक्टली
जुवा खेल्दाखेरि त जित्न पनि सकिन्छ, हार्न पनि सकिन्छ, होइन?
एकदमै सही कुरा यही हो। त्यसैले मैले भन्दै आएको कुरो पनि के हो भने हामीले लोन लिन सकियो, तर लोन केमा भने त्यो प्रोडक्टिभ सेक्टरमा, त्यसले रिपे गर्न सक्नुपर्छ नि हाम्रो लोनलाई। तर जुन प्रोजेक्टहरू गएका छन्,
फेरि क्लियर छ नि सर, भिजन पनि क्लियर छ। त्यही तपाईँको श्रीलङ्काको पोर्ट बनाउँदाखेरि उनीहरूले त्यहाँबाट चाहिँ अरबौँको कारोबार हुनसक्छ भन्ने एउटा भिजन राखेरै गरेका होलान् सायद महेन्द्र राजापक्षेहरूले, होइन?
हो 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 हो
तर त्यो पोर्ट चलिदिएन, किनभने इन्डियाको हेजिमनी छँदैछ आफ्नो इन्डियन ओसनमा, होइन?
हो
त्यो पोर्ट चलिदिएन। नचले पछाडि के भन्दाखेरि चाइनिज कम्पनीले त्यो पोर्ट लिजमा लियो, होइन?
एकदमै
यद्यपि चाइनिज कम्पनीले लिँदैमा त्यो बेचेको भन्न मिल्दैन भन्दैछन् कतिपय सन्दर्भमा, त्यहाँ पनि होला। अब आज हाम्रो एयरपोर्ट चल्दिएको छैन, भिजन क्लियर छ नि सर, हामीले एयरपोर्ट चल्छ, त्यहाँ पर्यटकहरूको आगमन बढ्छ भनेर एउटा महत्त्वाकांक्षी योजनाको रूपमा त्यसलाई प्रस्तुत गरिएको थियो।
एकदम
आज त्यो फेल भएन।
एकदमै। त्यसैले एक्ज्याक्टली पहिलो कुरो त हाम्रो देशमा के भएन भने कुन कम्पनी हाम्रो आवश्यकता हो, कुन कम्पनी हामीलाई आवश्यक छैन, कुन हामी चलाउन सक्छौँ, कुन चलाउन सक्दैनौँ, कुन इकोनोमिकली भाइबल छ, होइन?
अब त्यो कुन कम्पनीलाई दिने?
एक्सपर्टहरूको त्यो स्टडीले कुन कम्पनीलाई चाहिँ भाइबल देख्छ त्यो हेरिँदैन। त्यो के हुन्छ भने मान्छेको लहडमा, जस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जो बन्यो त्यो खास गरिकन माओवादी साथीहरूका लहडमा बनेको प्रोजेक्ट हो त्यो। त्यो तीका इन्जिनियरले, नेपालकै इन्जिनियरले त्यो 15 देखि 18 अर्बमा बन्छ भनेको प्रोजेक्ट 33 अर्ब खर्च भयो। साथीहरूले एग्रिमेन्ट गर्नुभयो, सम्भवतः प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो। हाम्रो भनाइ के हो भने त्यत्रो ग्याप जुन छ 18 अर्बसम्ममा कम्प्लिट हुन्छ भनेर नेपाली इन्जिनियरले भनेको प्रोजेक्ट तपाईँले 33 अर्बमा एग्रिमेन्ट गर्नुभयो, ब्याज पनि महँगो छ, त्यो 4-5% ब्याज छ एक्जिम ब्याङ्कको, होइन? र अहिले अब ल हेर्नुहोस्, अर्को कुरो हेर्नुहोस् है, अहिले नेपालको प्रधानमन्त्रीले पनि, सम्भवतः प्रतिपक्ष दलको नेताले पनि र सत्तारूढ दलकै साथीहरूले अहिले के भनिरहेका छन्, त्यो चाहिँ हामी अनुदानमा कन्भर्ट गराउन रिक्वेस्ट गर्छौँ भनेर रिक्वेस्ट पनि गर्नुभयो उहाँहरूले। तर मान्यो त चिनले? मानेन नि, कुरै उठेन, किन त्यो एजेन्डामै परेन।
कुरै उठेन। अनि भोलि चिनले चाहिँ कुनै परियोजनामा, जस्तो अहिले जुन जुन परियोजनाहरू सेलेक्ट भएको छ नि, ल चारवटा परियोजना मैले छोडिदिएँ, एउटा कभर्ड हल होइन, एउटा सिटी हल, एउटा कभर्ड हल, एउटा मैत्री पार्क, एउटा तपाईँको युनिभर्सिटी।
हो, युनिभर्सिटी भनौँ न,
यो चारवटा त वाहियात प्रोजेक्ट हो, जसले जे भने पनि होइन।
एकदम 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 हो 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 हो
यो हामीले सामान्य नगरपालिका स्तरीय एउटा नगरपालिकाले पैसा उठाएर बनाउन सक्ने कुरा हो, होइन?
एकदमै एकदम हो
ल यो त चाइनाले ग्रान्टमै देला रे भोलि त्यस्तै भयो भने। हुन त मदन भण्डारी विश्वविद्यालयको त धेरै पैसा पो रहेछ त्यहाँ इन्भल्भ हुने पैसा त, तपाईँले हेर्नु होला त्यो डिपिआर जुन साइन भएको छ, पहिला एमओयु साइन भएको छ, त्यसमा धेरै पैसा इन्भल्भ रहेछ।
हो,
तर अरू परियोजनाहरू चाहिँ हामीलाई कतिको आवश्यक छन् त? अझ त्यसमध्ये पनि केरुङ काठमाडौँ जुन रेलमार्ग भनेर रड लगाउनु भएको छ, होइन? हुन त ओली नै हो सपना देखाउने, रेलको कुरा उहाँले गरे पछाडि रेलका गीत कति बने, होइन? नेपालीहरूले रेलको सपना देखे, तर त्यो हामीलाई कतिको इकोनोमिकली भायबल छ? तपाईँले यो विषयमा कुरा गरिदिनु पऱ्यो।
एक्ज्याक्टली। अब जस्तै रेलको कुरा गर्नुभयो, एउटा रेल चल्नको लागि रेलमा चढ्ने मान्छे चाहियो नि, नम्बर 1। हामी कहाँ जम्मा 2-2.5 अरब के अरे करोड पपुलेसन हो, 2 करोड चान्चुन पपुलेसन हामीसँग अहिले छ यहाँ नेपालमा, नेपालभरि छरिएर बसेको छ।
त्यही त
कि त्यो रेल चाहिँ मेचीदेखि महाकालीसम्म होइन, हिमाल पहाड तरे जम्मैतिर दौडाउनु पर्यो, त्यसको लागि कति कस्ट लाग्छ त्यो हेर्नु पर्यो। नत्र भने हामी कहाँ रेल चढ्ने पपुलेसन छैन। त्यो पपुलेसनले हामी कहाँ अहिले भइरहेको पपुलेसनले रेल चल्न पुग्दैन, नम्बर 1।
कति कति पैसा लाग्छ होला त्यो बनाउन?
त्यो त खर्बको प्रोजेक्ट हो नि,
कहाँ खर्बले कहाँ भन्छ, एक खर्बमा फास्ट ट्र्याक बनेन सर, त्यो रेल बन्छ?
अनि बन्दैन, खर्बौँको भनेको मैले, त्यो त खर्बौँको प्रोजेक्ट हो।
कति खर्ब?
तपाईँको 10, 15, 20, 50 खर्ब यता त रेल त बन्दैन, फेरि त्यत्रो पहाड काटेर ल्याउनुपर्छ, कतिपय ठाउँमा पहाडमा दुला सुरुङ बनाउनु पर्छ भन्नुहोस् न, होइन?
हिमाल मुनि नै सुरुङ बनाउनु पर्ने अवस्था आउला, होइन?
त्यस्तो कस्टली प्रोजेक्ट यदि हामीले लोनमा लियौँ भने त नेपाल त सोझै भाँसिने कुरो हो यो, नम्बर 1।
त्यो केरुङ काठमाडौँ रेलमार्ग बनाउने पैसाले नि मध्य पहाडी तपाईँको जुन अहिलेको राजमार्ग छ त्यसलाई टोटल्ली चाहिँ एकदमै आधुनिक बनाउन सकिन्छ जस्तो लाग्छ।
होइन, त्यस्ता 5वटा रोड बन्छन् त्यो एउटा रेलमार्ग ल्याउँदाखेरि है।
नेपालमा बन्दैन, नेपालमा बन्दैन।
कुरा सुन्नुहोस् न मेरो, त्यति महँगो छ हाम्रो रेल, यो रेल ल्याउनलाई, होइन? त्यो रेलले नेपालका विभिन्न ठाउँमा 5-7वटा सडकहरू बन्छन्, 12-15वटा पुल बन्छन्, झोलुङ्गे पुल रिप्लेस हुन्छन्। हामीलाई चाहिए त्यो हो, नम्बर 1। नम्बर 2, तपाईँले उताबाट सामान त लिएर आउनुहुन्छ ल, चिनले अहिले गार्मेन्ट र दुईटा कुरोमा नेपालको गार्मेन्ट र अटो होइन,
गार्मेन्ट, अटो, इलेक्ट्रोनिक्स।
इलेक्ट्रोनिक्स, यो तिनवटामा त एकाधिकार चाइनाको छँदैछ। त्यहाँबाट मेरै सामान जाने हो, म रेल पनि मै पठाउँछु, बाटो पनि लोनमा बनाउन लगाउँछु र सामान बेचेर पैसा पनि मै कमाउँछु भन्ने ट्रेन्ड अहिले स्ट्राटेजी चिनको त्यही हो होइन। यसलाई हामीले इकोनोमिक कोलोनियलिजम भनेर भन्छौँ, आर्थिक प्रभुत्ववाद। चीन बिस्तारै आर्थिक प्रभुत्ववादमा गइरहेको छ।
अनि 15 खर्ब जति लाग्छ होला भन्नुभयो। 15 खर्ब भनेको हाम्रो वार्षिक बजेट, टोटल रेभेन्यू हाम्रो त्यति उठ्दैन होइन, अनि हामी कहाँ पुग्छौँ?
उठ्दैन। अनि हो हामीले त्यो सोच्नु पर्यो। त्यसैले हामीले यता
एक वर्षको बजेट हामी त्यसमा इन्भल्भ गराउँछौँ भने त हामी कहाँ पुग्छौँ सर?
अनि एक वर्षको बजेटले पनि पुग्दैन। म तपाईँलाई अर्को भन्छु, फेरि त्यो साल बसाली खर्च हुन्छ नि त हामी कहाँ त, साल बसाली खर्च हुन्छ नि त।
हजुर, ए अँ
साल बसाली खर्च भनेको जस्तै 5 वर्षको प्रोजेक्ट हो भने 10 वर्ष राख्छौँ हामी। 10 वर्ष प्रोजेक्ट, त्यो प्रोजेक्टको ड्युरेसन राखिदिएपछि 10 वर्षको प्रोजेक्ट त 20 वर्षमा नि कम्प्लिट हुँदैन। भनेपछि तपाईँ यति ठुलो पैसा, जस्तै मेलम्ची चाहिँ 5 वर्षको प्रोजेक्ट हो, 5 वर्षमा मेलम्ची आउने भनेर 7 अर्ब रुपियाँमा सुरु गरेको र अहिले कति भयो भन्नुहोस् न, 24-25 वर्ष भयो चान्चुन।
30 वर्ष मात्रै लाग्यो होइन
तर अहिले पनि त जनताले खाना पानी पाएका छैनन्। र म तपाईँलाई अर्को भन्छु, कस्ट पनि 7 अर्बबाट सुरु भएको प्रोजेक्ट आज 81 अर्ब खर्च भइसक्यो मेलम्चीमा।
मेलम्ची।
Can you imagine? त्यो पैसा कसको? त्यसरी जनताको पैसा मिसयुज गर्नु हुँदैन भन्ने यो ट्रेनमा पनि त्यही हुन्छ, हेरिरहनु होला।
होइन, टनलहरू इन्भल्भ हुने बित्तिकै केही न केही कम्प्लिकेसनहरू आउँछ होइन। फेरि त्यसमाथि पनि हेर्नुहोस् न, यही नागढुङ्गा 6 रे सुरुङ मार्ग छ, त्यो एस्टिमेटेड बजेटमा सकिन्छ?
हो,
त्यो सकिएन सर। त्यहाँ हामीलाई आधा खर्ब चाहिँ घाटा लाग्ला जस्तो देखिसक्यो, अहिले मुद्दा पऱ्यो। प्रोजेक्ट सकिने बेलामा अहिले मुद्दा परिरहेछ, स्थानीयहरू आन्दोलित छन्। हेर्नुहोस् है, अर्को कुरा अब त्यसले चाहिँ हामीलाई कतिको रिटर्न दिन्छ भन्ने कुरा हो कि
हो, एक्ज्याक्टली। अब त्यही प्रोजेक्ट हामीलाई गरौँ भइसकेको छ। त्यो टनेल जुन नागढुङ्गाको टनेल हो, त्यो टनेल नै हाम्रो लागि कस्टली भइसकेको छ। त्यो प्रोजेक्टले त्यहाँ खर्च हुने पैसाले हेटौँडा र काठमाडौँ हेटौँडा फास्ट ट्र्याक पनि बन्थ्यो, त्यही पैसाले नागढुङ्गा त्यो नौबिसेसम्म 4 लेनको सडक पनि बन्थ्यो।
यो नौबिसीसँग बन्थ्यो। त्यही चाहिँ यो कुरा गर्दाखेरि मान्छेले विकास विरोधी भन्छन् कि त्यो फास्ट ट्र्याकमा चाहिँ पैसा दिएको भए, फास्ट ट्र्याक चाहिँ तपाईँको टाइमले बनेको भए त्यो हामीलाई सुरुङ मार्ग चाहिने जरुरत नै थिएन होला कि।
तपाईँको विकासमा के हुनुपर्छ भने युवराजी, प्रायोरिटी हुनुपर्छ। आज जनतालाई के चाहिएको छ? नाङ्गा मान्छेलाई के चाहियो? लुगा चाहियो होइन? नाङ्गो मान्छेलाई लुगा दिन छोडेर युनिभर्सिटीको ज्ञान दिन थाल्नु भने उसले ल्याला? उसलाई त लुगै चाहिन्छ नि। भोको मान्छेलाई के दिनु पर्यो? खाना दिनु पर्यो नि होइन?
अनि युनिभर्सिटी
उसलाई हवाईजहाज चढाएर म घुमाउँछु 20 घन्टा भनेर हुन्छ र हुँदैन नि, उसलाई खानै दिनु पर्यो।
त्यही त, लोन लिएर युनिभर्सिटी बनाउने, अनि युनिभर्सिटीमा पढ्ने विद्यार्थी चाहिँ कहाँबाट ल्याउने सर? टियुमै विद्यार्थी छैनन्।
एक्ज्याक्टली। अर्को समस्या यो हामीले
तपाईँ त झन् एजुकेसन सेक्टरसँग रिलेटेड पर्सन।
एक्ज्याक्टली अहिलेको स्थिति यो छ। त्यसैले म त के भन्छु भने शिक्षालाई भइरहेकै त्रिभुवन विश्वविद्यालयलाई निजीकरण गर्नुपर्ने स्थिति छ अहिले हामीले होइन? ऋण लिएर युनिभर्सिटी बनाउने, अनिखेर स्टेटले त्यसलाई फन्ड गरे गरे गर्ने हो भने कतिवटा युनिभर्सिटीमा, जस्तै म सुन्दैछु अहिले बागमती प्रदेशले पनि एउटा विश्वविद्यालय बनाउँदैछ, प्रदेश स्तरीय विश्वविद्यालय बनाउने कानुन बनिसकेको छ, अब उनीहरूले प्रक्रिया सुरु गर्छन्। कतिवटा युनिभर्सिटी हामीलाई चाहिने हो, त्यहाँ पढ्ने विद्यार्थी को हो, अनि त्यसलाई सधैँ स्टेटले फन्ड गरेर प्रत्येक युनिभर्सिटीमा भिसी, रेक्टर, रजिस्ट्रार बनाउने होइन, डिन बनाउने, अनि आफ्ना कार्यकर्ता सबैलाई भर्ती गर्ने, अनि प्रोफेसर पनि सबै आफ्ना कार्यकर्ता भर्ती, यो तरिकाले देश चलाउँदाखेरि देश टाट पल्टिने भयो। समस्या त्यो हो।
अब भनेर के हुन्छ डाक्टर साहबहरू होइन, यो के लाग्छ भने नि मलाई, अस्ति कोरियामा डेमोक्रेसी चाहिँ धरापमा पऱ्यो, तपाईँले थाहा पाउनुभयो होला। कोरियाको प्रेसिडेन्टले चाहिँ मध्यरातमा, हुन त फेरि यो तानाशाहहरूलाई जब जब सनक चल्दो रहेछ नि, आलोचनादेखि भाग्न पर्यो र सनक चल्यो भने मध्यरातमा यिनीहरूले कहिले संसद विघटन गर्ने, कहिले चाहिँ मार्शल ल लगाउने प्रयास गर्दो रहेछन् होइन। हाम्रो देशमा पनि भएको हामीले देख्यौँ होइन, अब अहिले पनि त्यस्तै भयो त्यहाँ। तर त्यहाँ त जनताले सहेन नि सर, जनताले त्यसलाई तपाईँको स्टेप डाउन गर्नको लागि पार्लियामेन्टेरियनहरूलाई हेल्प गरे होइन, उनीहरूले प्रोटेस्ट गरे, आज पनि प्रोटेस्ट भइरहेछ।
एकदम
यद्यपि इम्पिचमेन्ट चाहिँ तपाईँको सक्सेसफुल भएन भन्ने कुरा सुनिरहेको छु मैले होइन, सत्तारूढ दलले चाहिँ त्यसलाई मानेन भन्ने कुरा आयो उनकै दलले।
हो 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 हो, उसले डिफेन्ड गर्यो,
अझै पनि चाहिँ उनको राजीनामा चाहिँ अल्टिमेटम हो भनेर त्यहाँ धेरै मानिसहरू अहिले पनि आन्दोलित छन् क्या। हाम्रो देशमा त कोही बोल्दैन त सर।
त्यहाँ त्यो क्षमता राख्छ नि, पिपुलले क्षमता राख्छ, पार्टीले क्षमता राख्छ।
हाम्रो देशमा त कति होला नि त प्रोफेसरहरू कति होलान् सर, डक्टर्सहरू कति होलान्, इन्जिनियर्स कति होलान्, अलिअलि जान्ने बुझ्ने चेतना भएका मानिसहरू त धेरै होला नि सर। देश यसरी खुलेआम डुबाउन खोज्दाखेरि पनि हामी बोल्नुपर्छ, हामी आउनुपर्छ, हामीले प्रोटेस्ट गरेनौँ भने डेमोक्रेसी सर्भाइभ गर्दैन किन भनेर सोध्दैनन्।
एक्ज्याक्टली। हामी कहाँ त्यो हुँदैन। किन हुँदैन भने हामीले एजुकेटेड मान्छे खोज्यौँ नि त, विश्वविद्यालयको सर्टिफिकेट हेऱ्यौँ नि त, हामीले आइक्यू हेरेनौँ, प्रब्लम सल्भिङ टेक्निकलाई हेरेनौँ, होइन, सोल्युसन निकाल्ने वे, क्रिटिकल थिङ्करहरू, फ्री थिङ्किङ सिटिजन खोजेनौँ, होइन। हामीले एजुकेटेड खोज्यौँ र त्यो एजुकेटेडले के गर्यो भने सिस्टमलाई म जे भन्छु ताली पिट्ने मान्छे तयार गऱ्यौँ हामीले। त्यसैले हामी कहाँ डाक्टर पनि झोले भए, प्रोफेसर पनि झोले भए, वकिल पनि झोले भए, उसले ताली पिटेर हिँड्छ। कसको ताली पिट्छ भन्दा केपीजीको ताली पिट्छ कहिले, कसैले शेरबाजीको ताली, कसैले प्रचण्डजीको ताली पिट्छ। हामीले त्यही भएर विश्वविद्यालयले के गर्नु पर्थ्यो भने उसले फ्री थिङ्किङ सिटिजन निर्माण गर्नु पर्थ्यो, क्रिटिकल थिङ्कर तयार गर्नु पर्थ्यो, सेकेन्ड थर्ड दिने मान्छे तयार गर्नु पर्थ्यो। यहाँ त व्यक्तिका कुरो गरेर हिँड्छन् हाम्रा प्रोफेसरहरू, प्राडा भनेर लेख्छन्। मलाई त कहिले कहिले लाज पनि लाग्छ, एउटा सामान्य व्यक्तिको चर्चा गरेर हिँडेर बस्छन्। त्यसैले एउटा अङ्ग्रेजीमा भनाइ छ नि, little brain discuss the individual person, average brain discuss on the events, and big brain discuss about the philosophy, about the schooling, about the principle, about the theory. तर हाम्रा प्राध्यापक डाक्टरहरू, ठुल्ठुला विद्वान भनेका साथीहरू एउटा मान्छेको विषयमा चर्चा गरेर बस्छन्। त्यो मान्छेले कुनै कन्ट्रिब्युसन गर्नु नपर्ने, उसले कति किताब लेखाएको छ त्यो पनि थाहा छैन, कुन फिलोसफी छ उसको त्यो पनि मतलब छैन, कुन चिन्तन कुन दर्शन दियो समाजलाई त्यो पनि मतलब छैन। एउटा विषय, एउटा मान्छेको विषयमा गफ गरेर समय बिताउँछन्। यस्ता झोले किन हामीले यसरी निर्माण गऱ्यौँ त भन्दाखेरि समाजलाई यिनै मान्छेहरू बढी प्रिय भए। विश्वविद्यालयले यही प्रड्युस गर्न थाल्यो बटाबटी। अहिले हरेक विश्वविद्यालयका तपाईँ प्रोफेसर भन्नुहोस् त्यस्तै छन्, विद्यार्थी भन्नुहोस् त्यस्तै छन्, दिनभरि कहाँ तिनीहरू क्रिएटिभ छन् त, कहाँ फ्री थिङ्किङ गर्छन् त? यो नेपालको यो प्रब्लमलाई, नेपालका आजका समस्याहरूलाई जुझ्ने तरिका के हो, यसको सोल्युसन पनि त होला नि। हामी एक्लै त संसारमा देश होइन युवराजजी, होइन? लगभग 200वटा देशमध्ये नेपाल एउटा यस्तो देश हो जहाँ रिसोर्सफुल कन्ट्री हो, यो पैसै पैसा छ भन्छु म यो देशमा। अनि अघि नै तपाईँले एउटा यो लोनको कुरा पनि गर्दाखेरि मलाई के जोड्न मन लागेको छ भने नेपालको क्यापासिटी जम्मा 3 खर्ब रुपियाँ हो नेपालको बजेट, विकास बजेट वर्षको छुट्याउने 1 खर्ब चाहन्छन् होइन।
त्यो छुट्याउने खर्च हुने 1 खर्ब।
पोहोर साल त 1 खर्ब पनि हार्डली 1 खर्ब पुर्याए साथीहरूले, पछि बाटो बगाइदिएपछि 1 खर्ब जति पुर्याए। 1 खर्ब तपाईँसँग खर्च गर्ने क्षमता छ भने तपाईँ त्यो 1 खर्ब लिन जानु किन लिन गएको? 1 खर्ब त म तपाईँलाई एउटा इक्जाम्पल दिउँ। बुढी गण्डकी नबनेको, बुढी गण्डकीमा पैसा उठाउन थालेको 12-15 वर्ष भयो, त्यसमा 1.5 खर्ब रुपियाँ त त्यसमा डिपोजिट भएर बसेको छ बाबा,
त्यो पैसा छैन रे, त्यो कोषमा छैन रे, त्यो सरकारले चलाइसक्यो भन्ने सुने मैले।
होइन हो? त्यसै गरेर अनिखेरि ढाँट्न पाइन्छ त पिपुललाई? बुढी गण्डकी बनाउँछु भनेर मैले पहिलोचोटि सुनियो त।
अनि को बोल्छ त? मैले कतिलाई भनिसकेँ, तपाईँहरूले मुद्दा हाल्नु पर्दैन सर, यसको व्हाइट पेपर चाहिँदैन, पारदर्शिता चाहिँदैन। ट्याक्स भनेको अब्लिगेसन हो, त्यो त ग्रान्ट हो सर। मैले मेरो बच्चालाई दुध नखुवाइकन दिएको 10 रुपियाँ त्यो त ग्रान्ट हो, त्यसको त हिसाब चाहियो नि मलाई, चाहिँदैन?
एक्ज्याक्टली एक्ज्याक्टली।
यही भन्दाखेरि कोही मान्छे न मुद्दा हाल्छन्, कोही मान्छे नबोल्छन्, कोही मान्छे न आन्दोलन गर्छन्।
के हो यो? यो ट्रान्सपारेन्सी छैन, थाहा नै छैन हामीलाई। मैले त तपाईँले भनेर सुने पैसा छैन भनेर त।
9-9 अर्ब बाँडेर 9-9 अर्ब चाहिँ बुढी गण्डकीको बाँडेर खायो भनेर डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीले भने होइन, कसैले हिसाब खोज्यो त भने कि सुतेका जनता भएको ठाउँमा चाहिँ देश यस्तै रहेछ सर।
अनि एक्ज्याक्टली एक्ज्याक्टली।
यो आज होइन, अबको 100 वर्षपछि पनि यो देश कहिले बन्छ जस्तो चाहिँ लागेन सर।
तपाईँले एकदमै अब यो त्यसो भन्दाखेरि के निराशावादी भइएला, मलाई त्यो हुनु चाहिँ छैन होइन, तपाईँलाई पनि तपाईँलाई त्यही भन्छ।
हो त, म त देशै छोडेर जान लागिसकेँ सर।
तर के हो भने यदि बुढी गण्डकी भएको छैन भने 1.5 खर्ब रुपियाँ खोइ त त्यसो भए? मैले त तपाईँले भनेपछि सुने, त्यो पैसा छैन रे सर भनेपछि अहिले सुने, म त अहिले सुन्दैछु, म त भन्दैछु डिपोजिट छ त्यो।
त्यो त विकास, त्यो त यता सरकारले चलाइसक्यो त्यो पैसा भन्ने कुरा आइरहेछ।
अनि त्यो खान पाइन्छ त त्यसरी पैसा उठाएर? हुन त यिनीहरू खानै जन्म्या हुन्, तपाईँ कहिले कहिले भने खान जन्म्या हुन् खाउन् भनेर।
मैले होइन, केपी ओलीले भने, केपी ओलीले भने।
तपाईँलाई म हिजो अस्तिको यो 4 खर्ब रुपियाँ जो बाढी पीडितलाई दिन्छु भनेर जम्मा भएको छ, मैले सुनेको त्यो पनि अनेक किसिमले खर्च हुन सुरु भएको छ भन्ने सुनेको छु, सुने है मैले। यदि त्यस्तो हो भने जनतालाई एक किसिमले जनताको समस्या देखाएर पैसा जम्मा गर्ने अनि तलब खाने, भत्ता खाने अनि मोजमजा गर्ने, विदेशतिर डुल्ने, त्यस्तो गर्न पाइन्छ, त्यो त अपराध होइन र?
हिसाब नमाग्ने जनता भए पछाडि के गर्ने त सर भने, हिसाब नमाग्ने जनता भए पछाडि फरक फरक नाम गरेका एउटै पार्टीहरूले मिलिजुली खाइरहेका छन्।
एकदम। पार्टी फरक भएर के फरक, विचार एउटै हो, एउटै हो, एकदम एकदमै एकदमै।
विचार एउटै हो, सिद्धान्त एउटै हो, भागभन्डा छँदैछ।
के फरक परेको छ र? के पनि फरक परेको छैन। कुनै पार्टीको सिद्धान्त कहाँ फरक छ त? यहाँ सबैको एउटै हो, एउटै सिद्धान्त छ, त्यो हो जनतालाई लुट्ने। एउटै फिलोसफीमा सबै अडिएका छन् त साथीहरू त।
कस्तो जनता भयो कि हामी हेर्नुहोस् त सर, नेतालाई पनि यो देश बन्छ भन्ने कुरामा विश्वास रहेनछ क्या। नेतालाई यो देश बन्छ भन्ने कुरामा विश्वास रहन्छ, त्यसैले उसले नेपालमा भ्रष्टाचार गरेको पैसा विदेशमा लगानी गरिरहेछ। के के र्युमरहरू त आए, सत्यता के हो थाहा छैन, तर पनि प्यानामा पेपर्स लिकदेखि सिआइजे इन्भेस्टिगेसनहरू हेर्ने हो भने काहीँ न काहीँ केही नेताहरूको त्यहाँ लगानी देखिन्छ। तपाईँले हेर्नुभयो कि भएन? सायद हेर्नु भएन होला। अनि त्यो नेतालाई विश्वास छैन यो देश बन्छ, मेरो पैसा यहाँ सुरक्षित छ र मेरो पैसाको प्रतिफल म पाउँछु भन्ने कुरा उसलाई विश्वास भएको भए उसले यो देशमा लगानी गर्थ्यो, यो देशमा रोजगारी सिर्जना गर्थ्यो। उसले विदेशमा लगानी गरिरहेछ। अनि त्यो नेतालाई चाहिँ विश्वास गरेर अनि हामी उसलाई जिताएको जिताइ जिताएको जिताइ 30 वर्षदेखि जिताइरहेछौँ। अनि कसरी बन्छ देश चाहिँ?
तपाईँको यो एउटा रिसर्च भएको छ, ग्लोबल इकोनोमिक्स भन्नेले एउटा रिसर्च गरेको छ। उसले के भन्छ भने नेपालबाट वर्षको कम्तीमा 60 अर्ब रुपियाँ क्यापिटल आउटफ्लो हुन्छ भन्छ एभरेजमा।
60 अर्ब मात्रै
60 अर्ब रुपियाँ क्यापिटल आउटफ्लो हुन्छ। त्यो विभिन्न च्यानल मार्फत राष्ट्र ब्याङ्कसँग मिलेर अब यहाँका ठुल्ठुला व्यापारीले होइन, त्यहाँ अब पोलिटिसियनहरू पनि हुन्छन्, किनकि पोलिटिसियन, व्यापारी, ब्युरोक्रेसी नमिलिकन यहाँ केही हुँदैन, तिनटै मिलेर गर्छन्। उनीहरूले लगभग वर्षको 60 अर्ब जति क्यापिटल आउटफ्लो हुन्छ भनेर उनीहरूले रिपोर्ट दिएकै छन् त। त्यो इलिसिट छ, त्यो इलिगल छ, इलिगली नेपालबाट कमाएको पैसा इलिगल्ली बाहिर जान्छ र त्यो 60 अर्बभन्दा बेसी छ भनेर भनेकै छ नि। यो
इलिगली जाँदैन सर, सबै लिगली जान्छ।
च्यानल मिलाएर जान्छ, च्यानल मिलाएर जान्छ। त्यो चाहिँ पढ्न गएको विद्यार्थीले लगाए जस्तो होइन। जस्तै विद्यार्थीले ब्याङ्क त्यो बाहेक भनेको कस्तो भने जस्तै कुनै एउटा व्यापारीले पैसा कमायो अथवा नेताले पैसा कमायो, यहाँ राख्न सकेन।
त्यो बाहेक पनि
जसरी हुन्डी सुन्डीबाट बाहिरबाट नेपालमा पैसा आउँछ, ब्याङ्किङ च्यानल बाहिरबाट नि त पैसा आउँछ नि, हो त्यस्तै अनेक किसिमले पैसा बाहिर गएकै छ यहाँबाट। जस्तै हिजो अस्ति यो एनसेलको विषयमा पनि त पैसा त बाहिरै, सबै डिल त बाहिरै भयो नि, पैसा त नेपालकै हो नि, त्यो डिल पो बाहिर भयो त,
कारोबार के भन्छ, कम्पनी नेपालको, डिल बाहिर, एक रुपियाँ पनि यहाँ कारोबार भएन
डिल बाहिर भएन, पैसा त नेपालकै हो नि, त्यो यहीँ कमाएको पैसा त हो नि, कम्पनीको पैसा हो नि त्यो त, एनसेल भन्ने कम्पनीको पैसा, डिल त सबै बाहिर भयो नि त। अर्बौँ करोडौँ होइन खर्बौँ रुपियाँ यसरी बाहिर जान्छ। विद्यार्थीले लाने पैसा त त्यो बरु लिगल पैसा हो, त्यो पनि त 1 खर्बभन्दा बेसी नागेछ त यो वर्ष त।
एक वर्षमा।
यो वर्षमा 1 खर्ब पैसा विद्यार्थीले बाहिर लिएर गयो योपल्ट
ठिक छ, तिनै विद्यार्थीले 17 खर्ब नि त ल्याइरहेछन् नि वार्षिक।
है है।
तिनै विद्यार्थी काम गर्न गएकाहरूले त पठाएको पैसा हो नि। प्रति महिना 1.5 खर्ब त पठाइरहेका छन्।
रेमिटेन्सको रूपमा। तर त्यसले भयो के त भन्दाखेरि नेपालबाट जस्तै काम गर्न पनि त मान्छेहरू जान्छन् नि होइन, उनीहरूले पनि पैसा त पठाएकै छन्। वर्किङ पिपुल बाहिर जाँदाखेरि चाहिँ नेपाललाई बेनिफिटै हुन्छ, खास फरक पर्दैन होइन, अन्य किसिमलाई अन्य कुरोलाई कन्सटेन्ट राख्ने हो भने। तर विद्यार्थी जाँदा चाहिँ ठुलो रकम त बाहिरै जान्छ। 1 करोड चान्चुन खर्च गरेर एउटा विद्यार्थीले कति पैसा पठाउँछ र? अहिले त सबैतिर तपाईँ अस्ट्रेलिया भन्नुहोस् अथवा क्यानाडा भन्नुहोस्, सबैतिर लिभलीहुड बाहेक छ, मरिमरि काम गरेर बल्ल ती जीवन जिउने पैसा मात्रै हुँदो रहेछ, उनीहरूले यता पठाउन सक्ने स्थिति त छैन अहिले त।
स्कुल फी तिर्नु पर्यो, फेरि तपाईँको लिभिङ कस्टहरू हाई छ होइन, त्यो हिसाबले पठाउन सक्दैनन्।
हाई छ,
तपाईँको वर्किङ क्लास जाँदाखेरि चाहिँ फेरि उनीहरूलाई कतिपय सन्दर्भमा जस्तो अलिकति डेभलप कन्ट्रिजहरूमा गयो भने त त्यहाँ पनि सिटिजनसिप होइन त पिआरको उनीहरूलाई पनि सम्भावना हुन्छ।
हो
तर अब मिडल इस्टमा जानेहरूको लागि त त्यो सम्भावना छैन, उनीहरू त फेरि फर्किने नेपालै हो।
छैन, एकदमै हो
त्यही भएर उनीहरूले सबै पैसा यता पठाइरहेका छन् होइन।
हो। त्यसैले वर्किङ क्लास पिपुल जाँदा चाहिँ नेपालमै पैसा आउँछ सबै, जो जब गर्न जान्छ त्यहाँ। तर विद्यार्थी जाँदा चाहिँ आउँदैन। अब डाक्टरहरू गए ती नेपाल फर्केर आउँदैनन्, इन्जिनियर बाहिर गए ती नेपाल फर्केर आउँदैन, ती जाने ती सेटल गर्ने हुन् होइन। त्यसैले एकातिर हाम्रो क्यापिटल आउटफ्लो त्यसरी भयो, अर्को ब्रेन ड्रेन पनि त त्यत्तिकै भयो नि। हाम्रो महत्त्वपूर्ण ब्रेन जो यहाँ बस्दा काम लाग्थ्यो हामीलाई होइन, कोही फिजिकल लेबर गर्थ्यो होला, कोही मेन्टल व्हाइट कलर जब गर्थ्यो होला, कोही ब्लू कलर जब गर्थ्यो होला, त्यो दुइटै गयो, पैसा पनि गयो, हाम्रो त सब चिज गयो नि। नेपालको त
अनि फेरि कस्तो इन्ट्रेस्टिङ रहेछ भने बिहान एउटा टिकटक हेर्दै थिएँ अनि ठ्याक्कै पपअप भयो क्या एउटा भिडियो, अनि क्याची पनि लाग्यो। एकजना भाइ हुनुहुँदो रहेछ, यङ नै हुनुहुन्छ, भाइ नै भने मैले होइन, उहाँ चाहिँ रियल्टर हुनुहुँदो रहेछ क्या दुबईमा।
अच्छा,
अनि नेपालीहरू तपाईँहरूसँग 60 लाख छ भने यो पेन्ट हाउस तपाईँले खरिद गर्न सक्नुहुन्छ, त्यसमा तपाईँको गोल्डन भिजा पनि पाइन्छ 10 वर्षको। अनि जाँदैन पैसा,
अनि अनि जाँदैन, अनि
उहाँहरूले त नेपालीहरूलाई मजाले बेचिरहनु भएको रहेछ त।
एकदमै
अब त्यहीँ कमाउनेले त कसरी कमाउला त्यो मिलियन मिलियन डिरामहरू होइन, अथवा भनौँ 50-60 लाख नेपाली रुपियाँ त जाने त कहाँबाट, यतैबाट होइन त। अनि कसले बङ्गलो किन्यो, के किन्यो, भिल्ला किन्यो भने त सामान्य रहेछ त।
एकदमै एकदमै हो त नि, हो।
नेपाली रियल्टरहरू मजाले चाहिँ तपाईँको टिकटकमा उहाँहरूले गरिरहनु भएको छ। ल सन्दीप दाई यो घर चाहिँ तपाईँको लागि भनेर सन्दीप लामिछानेको लागि अर्को 50 करोडको चाहिँ उहाँले खोजिँदै हुनुहुन्थ्यो होइन, त्यो मतलब भनेको एज अ उहाँको विज्ञापन टेक्निक।
अच्छा,
भनेपछि अब कसै न कसैले किनिरहेको छ त्यहाँ, पैसा त गइरहेछ।
गइरहेछ। त्यसलाई अब रोक्नलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि हरेक नागरिकको घरमा त उसको फन्डामेन्टल निड हो, त्यो फन्डामेन्टल राइट हो, फन्डामेन्टल निड हो घरको। यहाँ घर बनाउनै सक्दैन मान्छे, एउटा गाडी चढ्ने फन्डामेन्टल राइट हो उसको, फन्डामेन्टल राइट हो। अहिले गाडी बिना अहिलेको जेनेरेसन बस्नै सक्दैन।
फेरि कस्तो इन्ट्रेस्टिङ उहाँले हिसाब गरेर देखाउनु भयो भने तपाईँसँग 4 करोड रुपियाँ छ भने तपाईँले यति बेडरुम हाउस अथवा यो चाहिँ फ्ल्याट तपाईँले दुबईमा किन्न सक्नुहुन्छ। नेपालमा 4 करोडको एउटा घर काठमाडौँमा तपाईँले किन्न सक्नुहुन्छ। त्यहाँको रेन्ट यति, यहाँको रेन्ट यति, त्यहाँ तपाईँले तिर्ने ट्याक्स यति, यहाँको ट्याक्स यति, यताको आरओआई एकदमै कम, यता 8% भन्दा बेसी तपाईँले आरओआई पाउनुहुन्छ भने उहाँले ट्याक्कै हिसाब गरेर देखाउनु भएको छ कति मजाले।
आहा, भन्नुहोस् त।
अनि नेपाली 4 करोड त अहिले सबैसँग छ, अनि कसले किन्दैन, मलाई इन्भेस्ट गर गर जस्तो लागेर हेरिरहेको छु क्या। अब 10 वर्षको भिजा नि पाउने रे, गोल्डन भिजा,
अनि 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 हो, त्यहाँ राष्ट्रवादको समस्या छैन, त्यहाँ राष्ट्रियता खतरा पनि पर्दैन, संसारका मान्छे गएर बस्न सक्छन् है, लहेटा छैन।
लखेटा छैनन्।
त्यसैले हाम्रो माइन्डसेट, हामी असाध्यै सङ्कुचित माइन्डसेटबाट बस्यौँ। मैले चाहिँ भनेको के हो भने हरेक नागरिकलाई घर किन्ने सजिलो वातावरण बनाइदिनु पर्यो। ठिकै छ, ब्याङ्कै लोन होस्, तर त्यो इजी हुनु पर्यो। गाडी चढ्ने, सामान्यतया गाडी हरेक नागरिकलाई चढ्ने व्यवस्था यहीँ गर्नु पर्यो। एउटा गाडीको ड्रिम यहाँ त अहिले त ड्रिम नै देख्न सक्दैनन् नि। काठमाडौँ एक आना जग्गाको तपाईँ 50 लाख पर्छ, कहाँबाट न उसले जग्गा किन्न सक्छ, न घर बनाउन सक्छ, होइन, न गाडी चढ्न सक्छ,
यहाँ त तपाईँको एउटा सरकारी कर्मचारीले जीवनभर उसको तलब हिसाब गर्ने हो भने उसले 4 आना जग्गा जोड्न सक्दैन, तर सबै सरकारी कर्मचारीको घर छ,
सक्दैन। एकदमै एकदम सही हो। घर मात्रै हो र रोपनीका रोपनीमा बङ्गला छ, राम्रा घरहरू छन्।
प्रहरी अफिसरहरूको सबैको यहाँ घर छ, उसको स्यालेरी मात्रै तपाईँको हिसाब गर्ने र खर्च कटौती गर्ने हो भने बन्दैन।
हो हो हो, बन्दैन बन्दैन। अब हाम्रो सचिवको तलब कति हो? 60-65 हजार त हो हाम्रो सबभन्दा माथिल्लो दर्जाको सचिवको तलब। मन्त्रीकै तलब कति हो र? होइन, 1 लाख 1.5 लाख होला, ए होइन, सबै भत्ता सत्ता गर्दा 1.5 लाख रुपियाँ पुग्ला मन्त्रीको तलब, क्याबिनेट मिनिस्टरको तलब।
मन्त्री त 6 महिना मन्त्री भए पछाडि ट्याक्कै भइहाल्दो रहेछ
हो, अब यही छान्नु पर्यो। मैले के भने भने तपाईँले अधिकांश हाम्रा कर्मचारीहरू वर्किङ क्लास पिपुलका छोराछोरी हुन्। हाम्रा सरकारी कर्मचारीहरू पुलिस र सेनामा जाने अधिकांश 99% वर्किङ क्लास। कोही कोही राणा शाहका नै छन् अलि धनी मान्छेहरू, त्यो अलग कुरा भयो होइन, ठुलो पदमा।
ठुलो पदमा।
नत्र भने ती सबै चाहिँ के हुन् त भन्दाखेरि वर्किङ क्लास पिपुलका छोराछोरी हुन्। र यहाँको अहिलेको पोलिटिसियनहरू पनि अधिकांश वर्किङ क्लास पिपुलका, मिडल क्लासका पनि कम छन्, वर्किङ क्लास पिपुलका छोराछोरी नै अहिले पोलिटिक्समा छन्। भनेपछि तिनको इनहेरिटेन्स प्याटर्नल प्रपर्टी त छैन, तिनले यहीँ आएर कमाएको हो नि। अब तिनको सम्पत्ति छानबिन गर्ने हो भने तपाईँ अधिकांशको तपाईँको कमाइले पुग्छ? 60,000को कमाइले, तलबले न 60,000को तलबले पुग्छ, न मन्त्री। अब प्रधानमन्त्री नै हाम्रो शेरबहादुरजीले डडेलधुराको जग्गा बेचेर यहाँ 12-15 रोपनीमा घर बनाएको हो र उहाँको कमाइ त यहीँको हो नि, अहिलेको काठमाडौँको कमाइ हो नि त। जब उहाँ राजनीतिमा आउनु त्यसपछिको कमाइ हो,
होइन, उहाँको पनि तलब सबै हिसाब गर्ने हो भने त्यो किन्न पुग्छ त?
कहाँ पुग्छ त?
प्रधानमन्त्री केपी शर्मा ओलीको सबै हिसाब गर्ने हो भने आजसम्म उहाँ सांसद भएर होइन, मन्त्री भएर, प्रधानमन्त्री भएर पाएको तलब भत्ता सेवा सुविधा सबै जोड्ने हो भने कहाँ पुग्छ त?
एक्ज्याक्टली हो, त्यसको 2 आना पनि जग्गा आउँदैन, 2 आना जग्गा पनि काठमाडौँमा आउँदैन। उहाँले अब तेह्रथुमको जग्गा बेचेर ल्याएको होइन यो, होइन? उहाँ त एकदमै नर्मल होइन, उहाँको बिहेको फोटो हामीले होइन यसो हेर भिडियोतिर देखिन्छ नि, बिहे उहाँले विवाह गर्दाखेरि उहाँको गेटअप हेर्दाखेरि नै उहाँको आर्थिक हैसियत थाहा हुन्छ। तर त्यसपछिको पिरियडमा उहाँले जसरी अर्न गर्नुभएको छ होइन, काठमाडौँमा बङ्गला बनाउनु भएको छ दुईवटा, झापातिर बनाउनु भएको छ, तेह्रथुमको लागि पनि त रोपनीका रोपनीको कम्पाउन्डिङ गरेर राख्नु भएको रहेछ उहाँको जन्मस्थानको पनि। भनेपछि त्यो पैसा कसको हो?
त्यसरी प्रश्न यी ठ्याक्कै आउँछ। यदि सही नेतृत्व आउने हो भने साथी, म त के भन्छु भने प्रत्येकको सम्पत्ति छानबिन गर्ने हो भने एउटा मान्छे पनि यहाँ जोगिँदैन, यी सबै जेल जान्छन्। र मैले त के भन्ने गरेको छु भने स्कुल खाली गराइदिए हुन्छ, मजासँग स्कुल खाली गराएर यिनीहरूलाई राख्ने ठाउँ बन्छ। यही नियमले फेरि नियम पनि परिवर्तन गर्नुपर्छ, यही कानुनले बनाउँछ।
हो, तर अब डेमोक्रेसीलाई तपाईँको मजबुत बनाउनको लागि त त्यसमा चाहिँ चेक एन्ड ब्यालेन्स हुनुपर्छ। चेक एन्ड ब्यालेन्स चाहिँ तपाईँको यो संस्थाहरूले नगरिसके पछाडि तपाईँको जुन जुन निकायहरूले गर्नुपर्ने छ त्यो तिनीहरूले नगरिसके पछाडि त्यो चेक एन्ड ब्यालेन्स मेन्टेन गर्ने जिम्मेवारी त जनताको हुँदो रहेछ नि त सर। त्यो कुरा कोरियामा देखियो होइन, अन्त अन्त पनि हामीले देखेका छौँ।
हो हो
अब त्यसको लागि तपाईँहरू जाग्नुहुन्न, तपाईँहरू बोल्नुहुन्न होइन। अब कहाँ कता अब कता हतकडी लगाउनुपर्छ पछाडिबाट समातेर भन्ने पो बोलिरहेको देखाएको थिएँ त तपाईँ।
हो, अनि पो अपराध कर्म कम हुन्छ त। अपराध कर्म कम हुन्छ कसरी कम हुन्छ त भन्दाखेरि तपाईँले अपराध गर्ने मानिस जो अपराधी हो त्यो अपराधी हात हल्लाउँदै नमस्कार गर्दै नेता बनेर माला लगाएर हिँड्ने होइन, उसलाई त हतकडी लाग्नुपर्छ। कुनै पनि डेमोक्रेसी, तपाईँ अमेरिका पनि बसेर आउनुभयो होइन, अपराधीलाई गर्ने व्यवहार त्यो पावरफुल मान्छे छ सपोज होइन, एकदम ठुलो पावर छ, पावर भएको मान्छेलाई चाहिँ सबै सुविधा, कोठा ठुलो होइन, टेलिभिजन सबै मिल्छ त्यो। अनि आम नागरिक चाहिँ त्यही अपराध, त्यस्तै किसिमको प्रकृतिको अपराधमा एउटा कोठामा 50 जना बस्नुपर्ने होइन। एउटा पावरफुल मान्छे चाहिँ जसको सत्ता छ अथवा ठुलो मान्छे हो अथवा धनी छ ऊ अथवा कानुनबाट संरक्षित छ, त्यो मान्छेलाई चाहिँ छुट्टै कोठा, भिआइपी ट्रिटमेन्ट ज्वाइँ पालेर गर्न मिल्छ त्यो। त्यसैले मैले के भनेको भने तपाईँ अपराध गर्नुहुन्छ भने जब राज्यले यो त अपराधी होस्, तिनवटा चारवटा केसमा खास गरिकन, एउटा करप्सनको केसमा, अर्को मर्डरको केसमा, अर्को रेप केसमा र अर्को फ्रड केसमा, यो चारवटा केसलाई दुनियाँले सबभन्दा सिरियस केस मानेको छ संसारभरि नै। यो चारवटा केसमा त तपाईँ क्रुअल हुनैपर्छ। त्यहाँ के को हो? त्यहाँ कसैलाई छुट हुन्छ?
होइन, देशद्रोही, बलात्कारी र के भन्छ हत्यारा, अझ त्यसमा अर्को चाहिँ भ्रष्टाचारलाई पनि त मार्ने कानुन ल्याउनुपर्छ भनेर बोलिरहनु भएको छ धेरैजना।
एक्ज्याक्टली,
मैले भनेको ठिक छ, रविको विषयमा जसरी चाहिँ अहिले सहुलियत उहाँलाई दिएको छ त्यो चाहिँ एकदम गलत हो भनिरहेको छु म पनि होइन। अझ उहाँ अरू जस्तो हस्पिटल त बस्नु भएको छैन, तपाईँले भने जस्तो हथकडी लगाइएको छैन। हामीले त्यो हथकडी नलाउँदाखेरि बालकृष्ण खाँडको पनि आलोचना गरेका थियौँ, तोबहादुर रायमाझीको पनि हामीले आलोचना गरेका थियौँ।
एक्ज्याक्टली, हो हो
उनीहरूलाई बरु हथकडी यदि नेपाली जनता जस्तो लाउन मान्दैनन् भने बरु सुनकै हथकडी बनाएर भए पनि लगाउनुपर्छ भनेको थिएँ मैले होइन। तर कुरा चाहिँ के हो भने मान्छे बेच्ने मन्त्रीले उन्मुक्ति पायो, जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा नचलाउने भनिदियो। तपाईँसँग मैले कुरा गरेको थिएँ, आखिर बेचिनेहरूमाथि मुद्दा चल्यो नि, मैले भने जस्तै गरी डे फर्स्टमा भनेको थिएँ।
हो हो हो।
हेर्नुहोस् त उन्मुक्ति, कोही बोल्दैनन्। अनि रविमाथि छानबिन हुन्छ, प्रधानमन्त्रीमाथि नहुने, दुर्गा प्रसाईमाथि छानबिन हुन्छ, प्रधानमन्त्रीको यत्रो एलिगेसन आयो, खोइ त।
यो चाहिँ यस्तो छ, यो कस्तो छ भने डेमोक्रेसीमा चाहिँ, हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसीमा है, पार्लियामेन्ट्री डेमोक्रेसीमा चाहिँ के हुँदो रहेछ भने संसदको शक्ति, जनताको शक्ति संसदले एक्सर्साइज गर्छ। संसदमा मेजोरिटी कमान्ड गर्ने मान्छेले प्रतिपक्षमाथि स्वाभाविक रूपमा अलिकति आक्रामक हुन्छ। यो डेमोक्रेसीको, हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसीको चरित्र हो। त्यसैले के गर्नु पर्यो त भन्दाखेरि तपाईँ यो डेमोक्रेसीले काङ्ग्रेस र माओवादी एमालेलाई रिप्लेस गर्न सक्ने डेमोक्रेसी यही हो। यो लोकतन्त्रमा उनीहरू रिप्लेस हुन सक्छन्। रिप्लेस भइसकेपछि कहिले को आउला, कहिले को आउला। हिजो जस्तै आज रविजीमाथि सरकारले अन्याय गरेको छ भने रविजीको पार्टी होइन त्यो बलियो जनताको पक्षमा वकालत गरेर आउनु पर्यो, त्यो बलियो भएर संसदमा जानु पर्यो। कति वर्ष गर्छ? अब 2 वर्ष पछाडि त चुनाव त हुँदैछ त, त्यो पार्टी आउनु पर्यो। र यही कानुनले केपीजीलाई पनि जेल हाल्न सकिन्छ। यही कानुन बिउजाएर तपाईँको के अरे शेरबहादुरजी पनि जेल जानुहुन्छ। यही कानुन भइरहेकै कानुन, नयाँ केही बनाउनु पर्दैन, किनकि यही कानुनले रविजीलाई उप प्रधानमन्त्री बनायो, यही कानुनले हत्कडी लगायो आज होइन। कानुन त यही हो नि, चेन्ज त गरेको छैन नि। त्यसैले मैले यही व्यवस्थामा फेरि रविजीहरू पनि त 21 सिट लिएर आउनुभयो नि, सकिँदो रहेछ नि त, सम्भव त रहेछ नि त। त्यसैले मैले के भने तपाईँ विभेद नगर्नुहोस्। अब रह्यो कुरो, तपाईँले नेपालमा एउटा महान्यायाधिवक्ताको कार्यालय छ। त्यो महान्यायाधिवक्ताको कार्यालयले के गर्छ त भन्दाखेरि अपराधीलाई संरक्षण गर्छ। त्यो अपराधीलाई संरक्षण गर्ने थलो हो नेपालको महान्यायाधिवक्ताको कार्यालय।
हो त, हत्या अभियोगमा पक्राउ पूर्जी जारी भएको पञ्च सिंहलाई अघिल्लो सरकारले मुद्दा चलाउन मानेन, मतलब त्यही महान्यायाधिवक्ता कार्यालयले मुद्दा नचलाउने भन्यो, अब यो सरकारले पनि चलाउँदैन।
हो, एक्ज्याक्टली। होइन, यसले हिजो अस्ति चलाएन त। अधिकारीजीलाई नेकपा एमालेका मान्छे बेच्ने एकजना अधिकारीजीलाई त चलाएन, उसलाई त रिलिज गरिदियो। कसले रिलिज गर्यो भन्दा महान्यायाधिवक्ताको कार्यालयले। के आधारमा गर्यो? नेकपा एमालेको उनी कार्यकर्ता हुन् अथवा नेता हुन्, त्यसैले जोगायो उसले। अब यहाँनिर हामीले गर्नुपर्ने कुरो चाहिँ के रहेछ भने गभर्मेन्टलाई डिफेन्ड गर्ने गभर्मेन्टको अथोरिटी होइन, इन्डिपेन्डेन्ट लयरले डिफेन्ड गर्नुपर्दो रहेछ। अब हामीले त्यता जानु पर्यो र के भन्नु पर्यो भने महान्यायाधिवक्ताको कार्यालय खारेज गरौँ। यसले हिजो काङ्ग्रेसको प्रधानमन्त्री हुँदाखेरि काङ्ग्रेसीहरूलाई जोगायो, नेकपा एमाले प्रधानमन्त्री हुँदाखेरि नेकपा एमालेका अपराधीहरूलाई जोगायो, माओवादी हुँदाखेरि माओवादीका अपराधीलाई प्रोटेक्ट गर्यो, त्यसलाई जोगायो। त्यसैले डेमोक्रेसीमा यो एउटा ऐजो रूप हो। हामीले ल्याएको लोकतन्त्रले लोकतन्त्रलाई फङ्सन गर्न नदिने काम चाहिँ कसले गर्यो? महान्यायाधिवक्ताको कार्यालयले गर्यो। त्यहाँबाट उम्केको मान्छे चाहिँ फेरि के हुन्छ? न्यायाधीश फेरि साथीहरूले झोले नै तयार गरेका छन्, न्यायाधीश पनि सकभर त्यसैले कारबाही रोक्ने, महान्यायाधिवक्ताको कार्यालयले कारबाही रोक्ने। त्यसपछि कहाँ जाँदो रहेछ? त्यहाँबाट उम्केको केस मात्रै कहाँ जाँदो रहेछ? अदालत पुग्दो रहेछ। अनि त्यहाँ पनि फेरि आफ्नै झोले नियुक्त गरेका छन् साथीहरूले। त्यसैले हामीले के भन्यौँ भने महान्यायाधिवक्ताको कार्यालय खारेज गरौँ। म तपाईँलाई पहिलोचोटि खारेज गरौँ भनेर भन्दैछु यो कुरो चाहिँ। र तपाईँको अदालतलाई जुन किसिमले अदालतको जस्तै नेपाल ल क्याम्पसले जसरी यो लयरहरू तयार गरिरहेको छ, यो तरिका गलत छ।
भन्नाले
ल क्याम्पसको पढाइको जुन सिस्टम छ, ल क्याम्पसको जुन अर्गनाइज सिस्टम छ, यो सिस्टम बदलौँ। त्यहाँबाट लयरहरू तयार हुन्छन् अथवा कुनै अर्को क्याम्पस बनाउँ न, जहाँ जहाँबाट लयरहरू तयार हुन्छन् ती अलरेडी काङ्ग्रेस एमाले माओवादी बन्नु भएन, त्यहाँ त त्यो बनेर जान्छन् उनीहरू। त्यसकै आधारमा तपाईँको न्यायालयमा न्यायाधीश हुन्छन्, तिनले त आफ्नो पार्टीको फेभर गर्ने भए त। त्यसैले यहाँनिर हामीले सुधार गर्नुपर्ने कुरो चाहिँ थुप्रै छ। तर मैले तपाईँले जुन पछाडि हत्कडी लाएर लानुपर्छ भनेर सुन्नुभयो तपाईँले, ठिकै भन्नु, म अहिले पनि भन्छु क्रुअल प्रशासन, पुलिस चाहिँ क्रुअल नै हुनुपर्छ। पुलिस साथी भएर होइन, चोरको के को साथी हुन्छ? चोरी गर्नु चोरको साथी पुलिस हुन्छ?
नेताको साथी हुन्छ नि पुलिस त।
एक्ज्याक्टली, अहिले त त्यही भयो, नेतालाई प्रोटेक्सन गर्ने
अब यत्रो देशभरि यति खरबौँ रुपियाँ चाहिँ तपाईँको हिनामिना भएको छ सहकारीको सन्दर्भमा, मान्छे हेरी हेरी पक्राउ पुलिस जारी हुन्छ।
हो।
रवि मात्रै एक्लो ठग त होइन नि सर, हेर्नुहोस् त अरू मान्छेहरू खुलेआम हिँडिरहेका छन्।
केही
प्रतिपक्षमा भएका मान्छेलाई भए पनि त समात नि त। ल धनराज गुरुङलाई समात्न सकेन हो, अरू पनि छन् क्या सहकारी ठग। अब सबैको नाम लिँदा लिँदा मलाई कुट्लान् भने डर लागिसक्यो, अब म त नाम लिन्न होइन। अब ती ठगहरूलाई पनि हेरौँ न, त्यो प्रतिवेदन हेरेर चाहिँ कारवाही गरौँ न।
एकदम नो हो, ओहो।
पैसा तिर्नु पर्यो।
संसदको एउटा प्रतिवेदन पनि छ त्यो
अब पैसा नतिर्ने सहकारीको अनि मिडियामा ठुलो छाती पारेर इन्टरभ्यू दिँदै हिँड्नेहरू पनि छन्।
एकदम। अब इन्टरभ्यू लिनले पनि लिनु भएन, हाम्रा साथीहरू पनि यसो अलिअलि
मिडियाले चोख्याइदिन्छ, होइन यो त मलाई यस्तो दिने पैसा थियो, त्यो थियो, यस्तो थियो भनेर बोलाएछ। त्यो नतिरेर त्यहाँ तपाईँको छानबिन समितिले प्रतिवेदनमा यसको बक्यौता बाँकी छ भनेपछि त समात्न पऱ्यो नि पुलिसले।
हो, मैले भने त्यही हो, पुलिस क्रुअल हुनुपर्छ, पुलिस साथी होइन। चोरको लागि पुलिस क्रुअल हुनुपर्छ। कुनै पनि डेमोक्रेसी जोगाउनलाई हेर्नुहोस्, डेमोक्रेसी जोगाउनु एउटै आधार हो, भिक्टिमको प्रोटेक्सन।
पुलिस क्रुएल भए त आइजिपीको दाइलाई समात्न पऱ्यो नि पहिला।
समाउनु पर्यो नि, समाउनु परेन?
खोइ कोही त बोल्दैन, चुक्क बोल्दैन।
राष्ट्रपतिको सल्लाहकार भएर ठग्या छ उनले।
आइजिपी आफै होइन तपाईँको नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ यो फाइल उ गर्ने त्यति बेलाको उनीमाथि पनि लागेको छ एलिगेसन।
अनि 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 अर्को कुरो, आइजिपी आफैले, अहिलेको आइजिपीले नै ऊ रविजी निर्दोष हुनुहुन्छ भनेर उसले वक्तव्य दिए होइन, ऊ पक्राउ खानु पर्दैन, रविजी चाहिँ जेल जाने अनि आइजिपी चाहिँ नजाने हुन्छ?
हो त। अनि कसको साथी हो?
किन प्रोटेक्ट गरेको उसले? प्रचण्डजी डिफेन्ड गरे होइन संसदबाट, मिल्छ, जे पनि बोल्न मिल्छ पदमा बसेर। त्यसैले यहाँ खालि रविजीको केस होइन, म खुसी के मान्नेमा छु भने हो, रविजीको केसलाई हामी जति फेयर बनाउन खोज्छौँ यो देश त्यत्तिकै फेयरतिर जान्छ, यो देश त्यत्तिकै फेयर हुन्छ। किन भनेर प्रश्न गर्न पाइन्छ। र मैले अघि न तपाईँले लोन र डिबेट गर्दाखेरि मलाई एउटा खुसी लागेको छ, नेपाली जनताको एउटा कन्सियसनेस चाहिँ अहिले जाग्यो। त्यो हो, त्यो कन्सियसनेस भने के हो भने अब विकासको लागि हामीले धेरै लोन लिनु हुँदैन है भन्ने भावना चाहिँ जाग्यो है साथी। अहिले अलिकति अब ग्रान्ट कसैले दिन्छ भने चाहिँ ठिकै छ, नभए लोन त धेरै तिर्न सकिँदैन है भनेर मान्छेहरू अब चाहिँ डराउन थाले होइन। दुईवटा ठुला पार्टी पनि त्यसमा लगभग सहमत छन् र आम रूपमा अब मनपरीसँग लोन लिएर अनिखेरि पर्सनल बेनिफिटको लागि लोन लिने होइन, बङ्गला बनाउने, घर जग्गा किन्ने, विदेशमा पैसा पठाउने, त्यो लोनको पैसा विदेशमा पठाउने र आफू आफ्ना छोराछोरी नातेदार सबै विदेशमा राख्ने जुन ट्रेन्ड कम्युनिस्ट र काङ्ग्रेस पार्टीको चलेको थियो अहिलेसम्म, त्यो चाहिँ अब रोकिन्छ। हेर्नुहोस्, एउटा राम्रो पक्ष, मैले राम्रो पक्ष यो देखेको छु। र अर्को यो रविजीको केसमा जब रविजी समातिनु भएको छ, हामीलाई सजिलो भएको छ नि त, रविजी तिमी समाउने, अनि उसलाई लीला बल्लभजीलाई किन छोडेको, धनराजलाई किन छोडेको, धनराज अन्डर एरेस्ट आउनु पर्दैन, उसले चाहिँ मनपरी गर्न पाउँछ त। अनि अर्को पोखरेल होइन, श्रीमतीको नाउँमा के पोखरेल रे, ऋषिकेश पोखरेलजीको कुरो के हो, उनी आउनु पर्दैन।
ऋषिकेश पोखरेल
त्यसैले अहिले त जम्मै खुल्ला छ त। हेर्नुहोस्, डेमोक्रेसीको मेरिटै यही हो, छताछुल्लो हुन्छ के।
होइन, तर हेर्नुहोस् न, तपाईँ तर छानी छानी पक्राउ पुर्जी जारी गरेको छ।
तपाईँलाई मैले अस्तिनको
ऋषिकेश पोखरेलको श्रीमतीको हकमा पनि पक्राउ पुर्जी जारी भएको छैन। धनराज गुरुङको श्रीमतीलाई उहाँ इन्टरपोल लगाइसक्यो होइन, रेड कर्नर नोटिस जारी भइसक्यो, तर उहाँलाई समातेर बयान गराइएको छैन।
छैन
बयान त गराउन हुन्छ नि हो, समात्न त मिल्छ नि, तर नसमातिकन कता लगेर बयान गराइयो हेर्नुहोस्। अनि अब त्यो मान्छे बेच्ने मन्त्रीलाई त हाँस्दै गए उनी, हाँस्दै आए बिचरा बेचिनेहरू हेर्नुहोस् त कस्तो अलिकति पनि दया लाग्दैन कि नेपालीहरू त होइन, एकदम निर्मम रहेछन् कि मान्छेहरू।
एकदम हो एकदमै।
बेचिने मान्छेमाथि कारवाही हुँदा पनि एउटा जिउँदो नेपाली बोल्दैन होइन।
एउटा तपाईँलाई थाहा छ, यसलाई सिद्धान्तसँग जोडौँ है त। नेपालीहरूमा क्रुएल्टी किन छ भने गरिबीले क्रुएल्टी ल्याउँछ, सँगसँगै आउँछ, प्यारलल हो यो। मान्छे जति गरिब हो त्यत्तिकै क्रुअल हुन्छ, थाहा पाइराख्नुहोस् यो कुरो।
सही हो।
त्यसैले नेपालीहरूको क्रुएल्टी किन आयो त भन्दा गरिबी छ त्यसको पछाडिको, किनकि ऊ थङथिलो भएको छ, आफै पिडिया छ, पिल्सिएको छ, त्यसले अर्काको मतलबै गर्दैन, त्यसैले ऊ क्रुअल हुन्छ। गरिबीले मान्छेलाई क्रुएल्टीतिर लिएर जान्छ। तपाईँ क्रुएल्टी बढ्यो भनेर क्रुएल्टी इन्डेक्स हेर्नुहोस् न, संसारभरि क्रुएल्टीको इन्डेक्स मेजर हुन्छ अहिले। कुन कुन देशमा बढी क्रुएल्टी छ भन्दा जो गरिब छन् ती क्रुअल छन्। र अघि नै बिआरआईको कुरो पनि निस्क्यो, मैले अलिकति यो अघि नै भन्न बिर्सेछु होइन।
प्लिज प्लिज जोडौँ न।
बिआरआईलाई यसलाई जोड्दाखेरि चाहिँ के छ भने बिआरआई अधिकांशतया अन्डर डेभलप कन्ट्रीमा चिनले हात हालेको छ अहिले, थाहा पाइराख्नुहोस् यो कुरो। जुन कन्ट्री पुवर छ, अन्डर डेभलप्ड छ, बिआरआई प्रोजेक्ट विकास गर्छु भनेर, रोड लान्छु तिम्रो देशमा, ट्रेन लान्छु तिम्रो देशमा, युनिभर्सिटी बनाइदिन्छु भनेर बिआरआई त्यो कमजोर देशहरूमा जहाँ डेमोक्रेसी पनि कमजोर छ, जहाँ इकोनोमी पनि कमजोर छ, जहाँ मान्छेको चेतनाको स्तर पनि कमजोर छ, त्यो देशमा बिआरआई एकदमै खुलेर गएको छ। त्यसैले it is dangerous भन्छु म। हेर्नुहोस्, विदेशी चाहिँ तीन किसिमको फन्डिङ हुँदो रहेछ विदेशबाट, अहिलेसम्म विदेशबाट संसारभरिको फन्डिङ चाहिँ तिन किसिमको हुँदो रहेछ। तपाईँको एक किसिमको फन्डिङ निड बेस्ड फन्डिङ, जस्तै हाम्रो खोला बाढी आयो होइन, ल्यान्डस्लाइड भयो, त्यहाँ भिक्टिमहरू भए होइन, हो त्यहाँ निड थियो, त्यहाँ कसैले माग्नु पर्दैन। भूकम्पले घर भत्के, त्यहाँ कसैले माग्नु पर्दैन, निड बेस्ड फन्डिङ भयो, त्यहाँ मान्छेले दिन्छन्, सबैले पैसा दिन्छन्। अर्को डिमान्ड बेस्ड फन्डिङ हुँदो रहेछ, देशले माग्ने। जस्तै नेपाललाई हामीलाई यो यो प्रोजेक्ट छ हाम्रो, यो प्रोजेक्टलाई कसले फन्डिङ गर्छौ, द्याऊ न त फन्डिङ भनेर इन्टरनेसनल कम्युनिटी दात्री निकाय भयो, हाम्रै ब्याङ्कहरू भए माग्ने, गभर्मेन्टले फन्ड माग्ने। अर्को डिमान्ड बेस्ड फन्डिङ होइन। अर्को चाहिँ इन्टेन्सनल फन्डिङ हुँदो रहेछ, इन्टेन्सनल फन्डिङ। त्यो इन्टेन्सनल फन्डिङले चाहिँ
सिटिएल बनाउने,
एक्ज्याक्टली निश्चित अब्जेक्टिभको लागि कुनै देशले म फन्ड गर्छु भन्छ, त्यसको त्यहाँ भेस्टेड इन्ट्रेस्ट हुन्छ।
पोखरा एयरपोर्ट जस्तै
एक्ज्याक्टली ह्यामेन्टोटा भन्नुहोस् अथवा पाकिस्तानको अहिलेको इकोनोमिक करिडोर भन्नुहोस्।
होइन, त्यो होइन, त्यो श्रीलङ्काको पोर्ट त श्रीलङ्काले निड बेस्ड फन्डिङै मागेको हो क्या, उसले अरूहरूलाई पनि बिट गर्न लागेको हो होइन। त्यसमा चाहिँ चाइनाले इन्ट्रेस्ट बेस्ड फन्डिङ गरेको होइन, तर केही चाइनिज प्राइभेट कम्पनीजहरूको चाहिँ त्यसमा इन्ट्रेस्ट थियो र उनीहरूले भित्रबाट गर्न लगाए भन्ने चाहिँ एलिगेसन छ है।
अहिले यो बिडको पनि कुरो के छ भने नि, जस्तै बिड त पैसा हुनेले ठेक्का लिने हो होइन। अहिले के रहेछ भने एउटा जस्तै नेपालमा एउटा कम्पनी अहिलेको प्र्याक्टिस, अहिलेको लेटेस्ट प्र्याक्टिस के भइराखेको छ भने बिडरहरूको चाहिँ नेपालमा एउटा कम्पनी नेपाली नाममा दर्ता गरौँ, नेपालमा एउटा नामले, त्यही मान्छेले भारतमा अर्को कम्पनी दर्ता गर्छ त्यहाँको नियमअनुसार, त्यही मान्छेले पाकिस्तानमा अर्को गर्छ, कम्पनी दर्ता गर्न त पाइयो। एउटै मान्छेको 50वटा देशमा 50वटा कम्पनी हुन्छन्। हाम्रो बिडिङ सिस्टमले के भन्छ भने तिनवटा छुट्टा छुट्टै बिडहरू आयो भने हामी त्यसलाई दिन्छौँ, हामी दिन्छौँ। यो चाहिँ यो अभ्यास कहाँ भयो भन्दाखेरि नेपाल विद्युत प्राधिकरणले जति पनि अहिले प्रोजेक्टहरू लन्च गरिरहेको छ यो मेथडबाट उसले गरिरहेको छ। तर त्यो मालिक चाहिँ एउटै हो है, फेरि तिनवटा फरक फरक कम्पनी भए तिनवटा देशका होइन। नेपाल विद्युत प्राधिकरणले तिनवटा चारवटा पाँचवटा बिड पनि पायो, तर कसको पायो? एउटै मान्छेको पायो, एउटै ग्रुपको पायो, र उसले अरू सेलेक्सन गरिरहनु परेन।
र भन्दाखेरि नेपालको कानुनले के भन्यो, कमसेकम 3टा बिडर हुनुपर्छ है तिमीले सेलेक्सन गर्नलाई भनेर नेपालको कानुनले खरिद ऐनले तोक्छ। त्यसो गर्दाखेरि के भयो त भन्दाखेरि अहिले अब बिजनेसम्यानले त अब कसरी नाफा हुन्छ त्यो हेरिहाल्छ नि, होइन? त्यसैले विद्युत प्राधिकरणका जति पनि प्रोजेक्टहरू छन् ती प्रोजेक्टहरू सेटिङमा कन्डक्ट भएका छन् अहिले। त्यो स्टडी गर्नेदेखि लिएर फिजिबिलिटी स्टडी भन्नुहोस्, अध्ययन भन्छ नि, फिजिबिलिटी स्टडी भन्नुहोस्, भाइबिलिटी स्टडी भन्नुहोस्, होइन, अनि कन्सल्टेन्सी भन्नुहोस्। कन्सल्टेन्सीको पनि कुरो त्यही हो। विभिन्न देशमा कन्सल्टेन्ट राख्यो, 3टा कन्सल्टेन्टको निवेदनमा तर एउटै मान्छेको पर्छ। यहाँ कानुनले त तिनटै देख्छ, नेपालको अन्धो कानुनले। कन्सल्टेन्सी फी भन्नुहोस्, कन्स्ट्रक्सनको भन्नुहोस्।
तपाईँहरूलाई त कुलमान मन परेको छैन, त्यहाँ मात्रै देख्नुहुन्छ। कन्सल्टेन्सी नियुक्ति गर्दाखेरि त फास्ट ट्र्याकमा पनि त ठुलो करप्सन भयो त।
एक्ज्याक्टली मैले यो कुरो लुकाएको छैन। मलाई को एउटा व्यक्तिसँग मलाई मतलबै छैन कि युवराजजी, मलाई यहाँ धेरै मान्छे व्यक्तिको पछाडि लाग्छन्, मलाई मतलबै छैन त्यो कुरो।
कन्सल्टेन्ट नियुक्ति गर्ने बेलामा तपाईँको डिपिआरै नभएको डिटेल प्रोजेक्ट रिपोर्टलाई चाहिँ डिपिआर भनेर चाहिँ पेमेन्ट गयो।
एक्ज्याक्टली गएको छ, मैले भनेकै छु नि। नेपालका जति पनि कन्स्ट्रक्सनहरू छन् होइन, ती कन्स्ट्रक्सनहरूमा यसै गरेर भ्रष्टाचार, जसलाई हामी नीतिगत भ्रष्टाचार भनेर भन्छौँ। म तपाईँलाई अर्को पनि एउटा भन्छु।
खै नीतिगत भ्रष्टाचार हो कि भ्रष्टाचार हो कि अलपत्र छ बाटो सर। अब सरकार के भन्छ, बुटोल नारायणघाट सडक खण्ड अलपत्र छन्, त्यहाँ मान्छेले यति शास्ति पाएको छन्। अस्ति एक दिन जाँदाखेरि बाइकमा सर आधी बाटो पुगेर फर्केँ म ज्यान दुखेर नसकेर, अहिले हिँड्न सक्ने अवस्थामा छैन। प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भने अब हामी ठेक्का रद्द गर्छौँ भन्नुहुन्छ, मङ्सिरसम्म काम भएन भने। त्यही हो त हाम्रो पोलिसी।
अब यसमा सुधार गर्नलाई के गर्नु पर्यो? हामीले के गर्नु पर्यो? घुस खाने व्यवस्था किन त्यो ठेकदारले हेप्छ त भन्दाखेरि नेपालमा कसैले हेप्न सक्छ? प्रशासनलाई हेप्न सक्छ? पुलिसले कराब झाप पार्छ पार्दैन?
फेरि तिनै चाइनिज कम्पनीहरूले अरू देशमा बनेको परियोजनाहरू अन टाइम अन बजेट भन्छ क्या।
पार्छ नि, तर किन गर्न सक्दैन त?
हाम्रो चाहिँ बजेट पनि एस्केलेट हुन्छ, टाइम पनि एस्केलेट हुन्छ, अनि बन्दा पनि बन्दैन।
एक्ज्याक्टली बन्दा नि बन्दैन। यो किन हुन्छ त भन्दाखेरि यहाँ घुस नखुवाइकन यहाँ कसैले कामै गर्न सक्दैन। त्यसैले यता बन्ने पैसा जुन खर्च बनाउनमा जुन कन्स्ट्रक्सनमा खर्च गर्नुपर्छ त्यो त सबै घुसमा जान्छ। अनि किन बनाउँछ ठेकदारले पैसा? त्यसैले तपाईँले कहिले कुलमानसँग मलाई जोड्नुहुन्छ, कहिले मलाई त्यो मतलबै छैन के साथी, मलाई त्यो कुलमान होस् त्यो जोसुकै होस्,
अनि त्यो यसको सुन्नुहोस् न, यसको समस्या त पोलिसीमा हो नि त।
पोलिसीमा एक्ज्याक्टली पोलिसी बनाउने को त?
एक डलरको कम्पनीसँग प्लेन किने कति अर्बको, $1मा रेजिस्टर भएको कम्पनी छ प्लेन किने, त्यो त पोलिसीमा हामीले स्टेट गर्न सक्छौँ नि त, यति मिनिमम क्राइटेरिया हुनुपर्छ।
एकदमै हो, मैले भन्ने गरेकै त्यही हो। हो
त्यो त समस्या हाम्रो पोलिसीमा छ नि सर।
एक्ज्याक्टली।
अनि $1को कम्पनी अघिल्लो दिन रेजिस्टर्ड भएको छ, त्यो कम्पनीलाई लगेर चाहिँ एनसेल बेचेका छन्। त्यो त हामीले पोलिसी बनाउनु पर्ने हो नि त।
त्यसैले मैले
समस्या पोलिसीमा छ। अनि अब उहाँ पोलिसी मेकिङतिर नलागेर के भन्छन् भने महिनाको 3-4 लाख ल्यापटप चलाएर बनाउने भन्नुहुन्छ। पहिला पोलिसी बनाउन अनि पो बन्छ त आफै।
एक्ज्याक्टली हो 4 लाख बन्छ, जस्तै 4 लाख होइन धेरै पैसा आउँछ नि क्रिप्टोमा, अलिकति भर्चुअल मनीमा छोडिदेऊ त, अलिकति ओपन गरिदेऊ त, के बिग्रिन्थ्यो त?
के बिग्रिन्छ खोइ त, कमाइरहेको रहेछ त भुटानले।
हो। अनि हामीले त्यसमा डिबेट गर्नु पर्यो नि। त्यसैले यी फटाहरूसँग तपाईँ, म त के भन्छु भने नि युवराजजी, यहाँ एउटा मान्छे पनि फेयर छैन के साथी, एउटा मान्छे फेयर भेट्नुहुन्न तपाईँ, एउटा मान्छे सिङ्गल। त्यसैले मलाई व्यक्तिसँग मतलबै छैन, को व्यक्ति कोसँग मतलबै छैन। मेरो मतलबको कुरो के हो भने यहाँ हामीले फेयरनेस, फेयर जब, न व्यवसायी फेयर हुन सके न पोलिटिसियन फेयर छन्।
यो सबैको जड भनेको त पोलिसी हो नि सर। आज पनि हामी तपाईँको त्यो कति 12-13 सालको होइन, कति 19 सालदेखिको कानुनहरूले गणतन्त्र चलाइरहेछौँ कि।
एक्ज्याक्टली।
अनि हाम्रो सांसदहरूको चाहिँ थिङ्किङ के छ भने अब गगनजीको अब कसरी सभापति बन्ने, कसरी अब संसदीय दलको नेता बन्नेतिर छ होला, कता काङ्ग्रेसलाई एकता गराउनेतिर भन्दै हुनुहुन्थ्यो हिजो होइन। अब केपीजीको 84 कसरी जित्ने भन्नेतिर छ, माओवादीको देखिरहनु भएको छ, छरपष्ट छ। अब रविलाई कसरी बचाउने भन्नेतिर रास्वपा छ, अब राजा कता गइसकेको छ भनेर चाहिँ राप्रपालाई उता चिन्ता छ।
सर्वप्रथम हो,
नियम बनाउने कसलाई चिन्ता छ ल भन्नुहोस् न।
एक्ज्याक्टली। त्यसैले बदलौँ।
समस्या त हामीलाई नियम र कानुनमा हो नि सर।
त्यसैले मैले चाहिँ के अहिले के गर्न खोजेको छु भने यो हामी कहाँ किन प्रब्लम भयो त भन्दाखेरि हामी कहाँ clear road map, philosophical road map भएन, क्लियरिटी भएन, भिजनमा क्ल्यारिटी भएन, हामी अल्मल्यौँ, कुइराको काग भयौँ। त्यसैले एउटा भिजनको क्ल्यारिटी दिनको लागि विकास गर्ने हो भने यो कुरो नभइकन विकास हुँदैन है। रेस्पोन्सिबल पनि पार्नु पर्यो मान्छेलाई, एकाउन्टेबल पनि पार्नु पर्यो, उसको ट्रान्सपेरेन्सी पनि मेन्टेन हुनु पर्यो, ऊ एकाउन्टेबल पनि हुनु पर्यो। यो गर्नको लागि हामीले कानुनी शासन पनि ल्याउनु पर्यो।
हामीले बन्द व्यापार व्यवसाय चल्ने स्थिति पनि तयार गरिदिनु पर्यो। यो गर्नको लागि एउटा अभियान चलाउने भनेर अब केही दिनमा तपाईँहरूलाई गुड न्युज म दिन्छु।
हुन्छ, ल तपाईँलाई चाहिँ म के भन्छ शुभकामना भन्न चाहन्छु। अब हामी त देशै छोड्ने निर्णय गरिसक्यौँ सर, होइन?
कसरी, किन?
अब के कसरी बस्ने अब त होप छ र देशमा?
मलाई तपाईँ जतिको क्यालिबर भएको मान्छे, क्यापासिटी भएको, इफेक्टिभ इफिसियन्सी भएको मान्छे देश छोडेर जानुपर्छ जस्तो मलाई लाग्दैन।
भात त खानु पऱ्यो, बाँच्नु त पऱ्यो, होइन? ल हस्, धन्यवाद sir, thank you very much.
धन्यवाद।